आजभन्दा करिब 6 वर्ष अगाडि 2075 सालको श्रावण 10 गते त्यो दिन थियो जसले निर्मलाको परिवार र सम्पूर्ण समाजलाई कहिले नबिर्सिने घाउ दियो। उमेरले 13 वर्षीय नाबालिका निर्मला अघिल्लो दिनदेखि बेपत्ता भएकी 2075 श्रावण 11 गते घर नजिकैको उखुबारीमा बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेकी थिइन्। निर्मलाको घटनाको खबर सामाजिक सञ्जालहरूमा भाइरल भएसँगै चौतर्फी रूपमा आलोचना पनि भयो। त्यसपछिका दिन र महिनाहरूमा त्यति बेलाको सरकार र प्रहरीहरूलाई दबाब दिन देशभर नै विभिन्न न्याय अभियान र जनआन्दोलनहरू पनि भए। तर अहिले घटना घटेको 6 वर्ष बित्दा पनि न त निर्मलाको हत्यारा नै पत्ता लाग्यो, न त निर्मलाको परिवारहरूले नै न्याय पाए। के छ मेरो परिवारहरू, आजको यो डकुमेन्ट्रीमा हामीहरू निर्मला पन्तको दर्दनाक कथा प्रस्तुत गर्दैछौँ, जुन घटनाले हामी सबै नेपालीहरूलाई निशब्द बनाएको थियो। यो वास्तविक घटना हो एउटा नाबालिका नेपाली चेलीको, जसको परिवार न्यायका लागि लडाईँहरू लडिरहेका पनि छन्। निर्मलाको यो दुखान्तले हामी सबैलाई सोच्न बाध्य बनाएको छ कि हाम्रो समाजमा महिलाको सुरक्षा स्थिति कस्तो छ। त्यसैले यो सबै घटनाको बारेमा बुझ्न र जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै भिडियो सिधै सुरु गरौँ। निर्मला पन्त कञ्चनपुर जिल्ला भीमदत्त वडा नम्बर 2 की 9 कक्षाकी विद्यार्थी थिइन्। एउटा सामान्य परिवारमा हुर्केकी निर्मलाका जीवनमा धेरै सपनाहरू थिए, तर निर्मलाका सपनाहरू सबै अधुरा नै रहे। जुन दिन आजभन्दा करिब 6 वर्ष अगाडि 2075 साल श्रावण 10 गते त्यो दिन थियो जसले निर्मलाको परिवार र सम्पूर्ण नेपालीहरूलाई नबिर्सिने घाउ दियो। श्रावण महिना चलिरहेको थियो र स्कुलको छुट्टी पनि भइसकेको थियो। निर्मलालाई घर बस्दा बस्दा झ्याउ पनि लागिरहेको थियो र एक दिन निर्मला र उनको साथी मिलेर डिसाइड गरिन् कि उनीहरू हरेक दिन पढ्नुको साथसाथै डान्सको पनि प्र्याक्टिस गर्नेछिन्। त्यही भएर नै निर्मला हरेक दिन 11 बजे डान्स र पढाइको प्र्याक्टिस गर्नको लागि निर्मलाको बेस्ट फ्रेन्ड रोशनी बमको घरमा जान्थिन् र निर्मला आफ्नो बेस्ट फ्रेन्ड रोशनीसँग मिलेर पढाइ पनि गर्थिन् र डान्स पनि सिकेर उनी दिउँसोको करिब 3 बजेतिर घर फर्किहाल्थिन्। र यो सबै कुरा निर्मलाको बुवा आमालाई पनि थाहा हुन्थ्यो कि निर्मलाले हरेक दिन के गर्छिन् र के चाहिँ गर्दिनन् भनेर। हरेक दिनको जस्तै निर्मला अन the date of 2075 Shravan 10 गते यानि कि 26 जुलाई 2018 को दिन आफ्नो घरबाट करिब 11 बजे आफ्नो साथी रोशनीको घर जान निस्किन्छिन् र त्यो आधा दिन बित्छ र दिउँसोको करिब 2 बजे निर्मला आफ्नो साथी रोशनीको घरदेखि आफ्नो घरतर्फ निस्किन्छिन् र निर्मला भने आफ्नो घर पुगेकी थिइनन्। निर्मला घर नपुगेपछि निर्मलाको आमाले फोन गर्छिन् र रोशनीलाई सोध्छिन्, तर रोशनीले भने निर्मला दिउँसोको 2 बजे नै निस्केको बताउँछिन्। निर्मलाको आमाको मनमा चिसो पस्छ र निर्मलाको आमाले आफ्नो गाउँको हरेक गल्लीहरूमा खोज्न थाल्छिन्, तर निर्मलालाई भने भेट्दिनन्। त्यसपछि भने निर्मलाको परिवारले नजिकैको प्रहरी चौकीमा बेपत्ता व्यक्तिको उजुरी दिने प्रयास गरे, तर प्रहरीले भने निर्मला भोलि बिहान नै फर्किन्छन् भन्ने निर्देशन दियो। त्यो दिन बित्दै गयो, बेलुका हुँदै गयो, तर निर्मला भने अझै पनि फर्केकी थिइनन् र निर्मलाको परिवारले भने पुरै गाउँको मान्छेलाई नै बोलाएर पुरै रातभरि खोज्छन्, तर निर्मलाको केही पत्ता लगाउन भने सकेका थिएनन्। र बिहानको करिब 6 बजे खोज्दै जाँदा भीमदत्त नगरको वडा नम्बर 18 निम्बुखेडा स्थित निर्मलाको साथी रोशनीको घरबाट करिब 500 मिटर पर 1600 फिट पानीले भरिएको उखुबारीमा निर्मलाको शव नाङ्गो अवस्थामा फेला पर्यो र निर्मलाको प्राइभेट पार्टहरूमा पनि धेरै नै इन्जरीहरू थिए। एउटा सामान्य व्यक्तिले देखेर नै थाहा पाउन सक्थ्यो कि निर्मलालाई पहिला केही व्यक्तिहरूले रेप गरेर तडपाई तडपाई मारेको हो भनेर थाहा पाउन सकिन्थ्यो। यो सबै देख्ने बित्तिकै निर्मलाको परिवारहरूमा एक खालको हलचल आउँछ र त्यो सबै देखेर उनीहरू चिच्याई चिच्याई डागो छोडी रुन थाल्छन् र त्यति बेला नै त्यहाँको प्रहरीहरूलाई बोलाइन्छ। प्रहरी त्यो ठाउँमा आइपुग्छ र इन्भेस्टिगेसनलाई अगाडि बढाउँछ र प्रहरीले इन्भेस्टिगेसनको भिडियो पनि बनाउँछ। यो भिडियोमा हजुरहरू साफ साफ देख्दै हुनुहुन्छ कि अब ध्यान दिएर हेर्नुहोला। यो एउटा महिला प्रहरी अफिसरले निर्मलाको कपडालाई त्यो फोहोर पानीमा धोएर निर्मलाको शरीरमाथि नै कभर गरिदिन्छन् र त्यो घटना घटेको ठाउँ वरिपरि छानबिन गरिन्छ र प्रहरीलाई केही पनि वस्तुहरू मिल्दैन। अब भने निर्मलाको बडीलाई पोस्टमार्टमको लागि पठाइन्छ र घटना घटेको करिब 5 दिनपछि निर्मलाको अन्तिम संस्कार गरिन्छ र त्यति बेला नै प्रहरीले इन्भेस्टिगेसनको लागि बनाएको त्यो भिडियो सामाजिक सञ्जालहरूमा भाइरल हुन्छ। निर्मलाको घटना सबै मान्छेहरूमाझ पुग्छ र जनताहरूले विभिन्न खालको आन्दोलनहरू पनि गर्छन्।
मार्न पाइँदैन।
अत्याचारी शासन चाहिँदैन, न्याय मार्न पाइँदैन। किन यति लाचा, किन यति लाचा?
र यो घटनाले प्रहरीहरूलाई एक खालको धेरै नै दबाब पारिरहेको थियो र स्थानीय प्रहरीबाट पनि केही उपाय नै लागिरहेको थिएन र लोकल पुलिसबाट पनि केही भइरहेको थिएन। केही भएर नै यो केसको जिम्मा भने सीआईबीले लिन्छ र त्यसपछि भने सीआईबीले स्पेसल टिम बनाई इन्भेस्टिगेसन गर्न सुरु गर्छ र यसरी नै दिनहरू बित्दै जान्छ। 1, 2, 3, 4, 5 गर्दै 10 दिन हुन जान्छ। यसरी नै 10 दिनपछि दिनहरू बित्दै गइरहेको हुन्छ र यो घटनाको बारेमा कसैलाई पनि केही पनि थाहा थिएन र यति दिन बित्दा पनि घटनाको पत्ता नलागेपछि यही भएर नै जनताहरूले प्रहरीमाथि विश्वास गर्न छोडिसकेका थिए र जनताहरूले निर्मलाको न्यायको लागि विभिन्न आन्दोलनहरू पनि गरिरहेका थिए। र यसरी नै आन्दोलन चलिरहेको थियो र प्रहरीले निर्मलाको हत्या भएको करिब 25 दिनपछि निर्मलालाई जुन व्यक्तिले बलात्कार पछि हत्या गरेको थियो त्यो व्यक्ति पक्रियो भनी प्रहरीले एक खालको हल्ला फिजाउँछ र एउटा साधारण मान्छे दिलीप विष्ट नामको व्यक्तिलाई पक्रिन्छ। उनी करिब 41 वर्षको थिए र जसको घर निर्मलाको घर नजिकै पनि थियो र प्रहरीले भने दिलीप विष्टलाई मारपिट गरी एक खालको टर्चर दिई सोधपुछ गरेर पछि गएर उनी एक निर्दोष भएको कारण प्रहरीले दिलीप विष्टलाई छोड्यो र घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरी सम्पूर्ण प्रमाणहरू नष्ट गर्यो। यो घटनालाई सही तरिकाले अनुसन्धान भने गरिएन। अहिले निर्मलाको घटना भएको करिब 6 वर्ष बितिसक्दा पनि धेरै सरकारहरू बदलियो र न त यो घटनाको बारेमा इन्भेस्टिगेसन गरियो र यो निर्मलाको घटनालाई वास्ता नगरी केसलाई त्यस्तै नै छोडियो। यसरी नै समय बितिरहँदा न त निर्मलाको हत्यारा नै पत्ता लगाउन सकियो, न त निर्मलाको परिवारले जस्टिस नै पाए।
न्याय अन्याय हेरेछ, न सरकारले हेरेको छ, न यो अधिकार कर्मीले, न यो मिडियाले। पुलिसले केही गरेको छैन। पुलिसले त हामीलाई कति कति यातना गरेको छ, त्यो त हामीलाई छ पीडा कति भोगेको छ। मैले 1.5 महिनासम्म त जीवरकामा पुलिसले त्यति ड्युटी नगरेको होला। मैले बिहान त्यहाँ पुगाएर राति 8 बजे जुन ठाउँमा 100 रुपियाँको भाडा छ मैले 200 रुपियाँ तिरेर आएकी छु घरमा।
केही दिन अगाडिको कुरा हो, नवराज अर्याल नामको एकजना व्यक्तिले पत्रकार ऋषि धमलासँगको अन्तर्वार्तामा निर्मला पन्तको करनी कसले गर्यो बताइदिन सक्छु भनी दाबी गरेको पनि देखियो।
मेरो सुरक्षाको ग्यारेन्टी यो सरकारले दिन्छ भने म यो मान्छे भने 3 जना हुनुहुन्छ, म 3 जनाको नाम भनिदिन्छु।
निर्मला बलात्कार हत्या प्रकरणमा तपाईँ प्रत्यक्षदर्शी हो त?
एकदम।
पत्रकारको कर्म र धर्म भनेको समाजमा रहेका गुप्त र सुपुष्ट आवाजहरूलाई बाहिर ल्याउनु हो, जुन कार्यका लागि पत्रकार ऋषि धमलालाई म व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। अब भने केपी सरकारले बाहिर आएका कुरालाई सत्य तथ्य खोजबिन र छानबिन गरी हरेक नेपालीको सुरक्षाको दायित्व राज्य हो। तसर्थ सम्बन्धित निकायले यो निर्मला हत्याकाण्ड विषयमा गम्भीरतापूर्वक निष्पक्ष रूपमा छानबिन गरी देश र जनताहरूलाई बताउनुपर्छ। देश र जनताहरूलाई एउटा राज्य भएको महसुस गराओस् र एउटा नाबालिकाको परिवारलाई न्याय मिलोस् र यो चाहिँ राज्यको कर्तव्य हो। म एउटै कुरा के भन्न चाहन्छु भने राज्य आफ्नो दायित्वबाट नभागोस् र यो घटनाले हाम्रो समाजमा महिला र बालबालिकाको सुरक्षाको सवालमा ठुलो प्रश्न खडा गर्यो र यसरी नै सरकार र प्रशासनको असफलताले पीडित परिवार अझ पीडित बन्नु पर्यो।
छैन, यो सरकारले गर्ने हो कि कसले गरिदिने हो? दोस्राको बेइज्जती गर्नेलाई त सयौँ प्रश्न उठाएको छ हामीमाथि, तर मान्छेको मानवको अधिकार दिएको छैन हामीलाई, मानव अधिकारको हनन गरिएको छ। त्यसै कारणले हामीले यो नेपाली होइन, हामी विदेशको मान्छेलाई पनि यहाँ नागरिकता दिएर यो राज्यले नेपाली बनाएको छ भनेपछि हामी त यहीँ जन्मेका यहीँ हुर्केका छोरी हुन् मेरा सबैका यस्ता चेलीबेटीको भोलिको मेरो जस्तो पीडा कसै दिदी बहिनीले कसै आमाले यो पीडा नभोग्नु होला भन्ने हिसाबले मैले यो प्लान बनाएँ।
र निर्मला पन्तको न्याय अझै अनुरक्ति छ। यो घटनाले एकपटक फेरि हामी सबैलाई स्मरण गराउँछ। त्यसैले नै निर्मला पन्तको न्यायको लागि हामी सबै नेपालीहरूको अभियान अझै जारी छ। न्याय पाउने दिन कहिले आउला सरकार? ओके मेरो परिवारहरू, आजलाई यति नै। यदि तपाईहरूलाई निर्मला पन्तको वास्तविक कथा राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोला। म हेमन्त यो भिडियोबाट छुट्टिन्छु। अब छिट्टै नयाँ टपिकका साथ फेरि नयाँ भिडियोमा भेट्नेछु भन्दै त्यतिखेरसम्म bye bye, love you all.